सैनिक हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित विषयमा। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
स्वागत। नमस्कार, मेरो भोलामान बरदेवा, नेपाली सेनाबाट रिटायर भएको र यो आजको कार्यक्रम चाहिँ हाम्रो चाहिँ यो बजेट पास नभएको विषयमा हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर,
बजेट किन पास हुँदैन त, अब मेयर साहेबको हो कि वडाहरूको हो कि भन्ने हामीलाई जिज्ञासा भएर र दुखी गरिबहरूले नै सानो सानो बजेट पनि नपाएको कारणले गर्दा र यो विकासको लागि पनि बाटोघाटो खोला नालाको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले, अनि एउटा त्यो उद्देश्य, अर्को चाहिँ एउटा ब्रिटिस अनि इन्डिया नेपाली सेना पुलिस भए तापनि धरान सुन्दरी चाहिँ लाउरेको सहर भनेर चिनिएको नाताले पनि हामी एकदम जरुरी भयौँ यो काम गर्न चाहिँ। र हामीले एउटा ध्यान आकर्षण मात्रै गराएको हो, उहाँहरू मिलेर छिटो बजेट पास गरिदिए सबैलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ। यति नै बोलेँ।
जस्तै यो यति बेला चाहिँ धरान उपमहानगरपालिकामा जुन तपाईँहरूले एउटा कदम चालिरहनु भएको छ, यो विभिन्न वडाहरूमा अथवा मेयर साहब, उपमेयर साहब सबैलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा हल्ला छ, मेयर साहबले तपाईँलाई उचालेर तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ भन्ने एउटा हल्ला छ नि।
होइन, यो त कदापि पनि होइन, किनभने सेना भनेकै घट्टीमा पनि 18-19 वर्ष सेवा गरेर आएको हुन्छन्। उहाँहरूले सबै कुराहरू बुझेको हुन्छ, सबै कुराहरूलाई थाहा हुन्छ, कुन कुरामा लाग्ने, कुन कुरा लाग्दा हामीलाई फाइदा हुन्छ, कुन कुरा लाग्दा बेफाइदा हुन्छ भन्ने कुराहरू एकदम थाहा छ। त्यस कारणले हामी कुनै पक्ष पनि हामी छैनौँ, हामी सत्यको पक्षमा छौँ। सत्यको पक्षमा चाहिँ यहाँ चाहिँ नि ऊ हुन्छ भने हामी कदापि पनि छोड्नेवाला छैनौँ।
भनेपछि तपाईँहरूलाई मेयर साहबले कुनै पनि त्यस्तो दिनुभएको छैन।
हो, छैन, छैन, छैन। मेयर साहबसँग त हामी सम्बन्धितै छैनौँ, किनभने हामीले त एउटा बुझाउनु पर्ने पत्र मात्रै बुझाएको, हामी सम्बन्धित छैनौँ। हामी त एउटा त्यही हो, हाम्रो बजेट किन पास भएन र यहाँ विकासमा कसले अब बाधा गर्छ भन्ने कुरा मात्रै छौँ हामी।
जस्तै अब तपाईँले योभन्दा अगाडि मेयर साहबलाई ध्यानाकर्षण पत्र बुझाइसक्नुभयो, त्यसै गरी उपमेयरलाई बुझाउनु भयो, 13 नम्बर वडा अध्यक्षलाई पनि बुझाइसक्नु भयो होला सम्भव। आज चाहिँ अब कता कता जाँदै हुनुहुन्छ?
बुझाइसक्यो। अझ अब हामी भ्याएसम्म अहिले 10 नम्बर वडा 19, 8, 7, 9, 15, 5, 6, 4 हुँदै हामी 14 हुँदै 20सम्म जानेछौँ।
हजुर,
कतिवटा भ्याउँछौँ त्यो चाहिँ जान्छौँ र आज नभ्याएको कुरालाई हामी निरन्तर बुझाएरै छोड्छौँ र हामी यो कुरालाई चाहिँ अगाडि नै बढाउँछौँ। हामी शान्तिपूर्वक, हामी कुनै सेना हौँ भनेर हामी लट्ठीसम्म हामीले बोकेका छैनौँ। हामी एकदम सिम्पल तरिकाले, साधारण तरिकाले, हामी चाहिँ एकदम लिखित तरिकाले नै गइरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस् न।
म सरस्वती सुब्बा, समाजसेवी।
आज के को लागि यहाँ आइपुग्नु भएको छ?
विशेष आजको विषयवस्तु चाहिँ सुन्दाखेरि कार्यपालिकामा चाहिँ पटक पटक मेयरज्यूले पनि बैठक बोलाउँदाखेरि उपमेयरदेखि लिएर अध्यक्षज्यूहरू सबै त हो होइन, मलाई थाहा छैन, I'm not sure, तर बैठकमा चाहिँ उहाँहरू उपस्थिति हुनुहुन्न अरे, बहिष्कार गर्नुहुन्छ अरे होइन। अनि त्यो विषय लिएर चाहिँ हामी आएको। अर्को भुपूबाट हामी ज्ञापन पत्र दिनुको लागि आएको, सल्लाह सुझावको लागि होइन। किनभने प्रतिनिधि भनेको हामी जनताले चुनेका हौँ नि त। प्रतिनिधिले बैठकमा बसेर पारित गरेनन् भने जनताको सेवा सुविधाहरू जस्तो अहिले त वृद्ध पनि भन्नु पाइँदैन, ज्येष्ठ नागरिकको भत्ताहरू छन्, एकल महिलाको छ, स्वास्थ्य बिमाहरू छ, राज्यबाट पाउने सुविधाहरू, बाटोघाटोहरू बन्ने विनियोजन हुनु पर्यो नि त बैठकबाट होइन। मेयर एक्लैले त गर्न सक्दैन नि। त्यस कारणले चाहिँ यो चाहिँ त्यसो नगरिदिनुहोस्। तपाईँ हाम्रो सबै नेताहरू आदरणीय हुनुहुन्छ, कोही पनि पराए हुनुहुन्न है। र यो देश विकासको लागि अब अहिले भनौँ न सरकार पनि तिनवटा छ, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय सरकारले चाहिँ एकदमै बैठकहरू क्या एकदम बहिष्कार गरिरहेको यो चाहिँ उचित होइन। त्यस कारणले आदङ्गसे भन्न चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष स्वदेश विदेशबाट जहाँबाट हेर्नु भएको छ होइन, यो चाहिँ कसरी हुन्छ, जनताको हितमा काम गर्नु पर्यो। तपाईँहरू प्रतिनिधि हो, त्यस कारणले भोलि हामीले यो सुविधाहरू पाएनौँ भनेदेखि चाहिँ यो राम्रो हुने छैन भन्ने पनि म यहाँबाट घोषणा गर्दछु। किनभने तपाईँहरू यो देशको लागि काम गर्नु आउनु भएको, यहाँ झगडा गर्नु आएको होइन र सुहाउँदैन पनि। के हो यो नमिल्ने?
भनेपछि यसमा गल्ती चाहिँ कसको देखिरहनु भएको छ?
अब
मेयर साहबको देख्नु भएको छ कि अध्यक्षज्यूहरूको देख्नु भएको छ?
गल्ती त हामी कुनै जज होइन, मेयर होस् चाहे अध्यक्षहरू होस्, जे पनि हामीले नै चुनेर जनताले चुनेर पठाएका हौँ।
हजुर,
गर्दाखेरि भनौँ न एउटा अभिभावकले पनि कसरी कम्प्रोमाइज गर्ने हो, कसरी अन्डरस्ट्यान्डिङ गरेर मिटिङ राख्ने हो, त्यो गर्नुपर्छ। फर्स्टमा अब प्रमुखले पनि होइन, मेयरज्यूले पनि, त्यसपछि वार्ड अध्यक्ष भनेको पनि सानो होइन, एउटा वार्डलाई कमान्ड गर्ने मान्छे हो। त्यस कारणले गर्दा एउटा व्यक्तिको लागि तपाईँहरू काम गर्नुभएको होइन, जनता र यो देशको लागि हो। र म भन्ने कुरा यही हो, म कसै पनि मेरो आफ्नो पराई भन्ने होइन, सबै इक्वलमा छु र सबैलाई म श्रद्धा इज्जत गर्न चाहन्छु। एज सुन एज पोसिबल यो सेवा सुविधाहरू यो समय चाहिँ फिनिस नहोस् होइन, कति दिन मात्रै छ भन्छ, यो चाँडै बैठक बसेर चाहिँ पारित हुनु पर्यो, विनियोजन हुनु पर्यो बजेटहरू।
भनेपछि आज वार्ड वार्डमा गएर तपाईँहरू ध्यानाकर्षण पत्र बुझाउनुहुन्छ।
होइन, हामी त बाकायदा कुरा गर्छौँ नि यो विषयमा, हामी व्यक्तिको लागि होइन नि त, हाम्रो त देश बन्नु पर्यो। हाम्रो स्थानीय जस्तो भने स्थानीय सरकारमा वार्डहरू के हो यो अलमल्ल त्यसरी त हुँदैन नि, जनप्रतिनिधिहरूले काम गर्नु पर्यो। अब कमी कमजोरी होला, कसको होला, मानव हो, तर मिल्नुपर्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
अच्छा,
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न, परिचय चाहिँ,
पवित्रा उपचम्पङ लिम्बू मेरो शुभ नाम।
परिचयहरू पनि केही छ।
परिचय म भारतीय भूपू फ्यामिलीबाट म बिलोङ गर्छु।
आज विशेष गरी धरान 10को यो सैनिक भवनमा हुनुहुन्छ, के को लागि आउनु भएको छ?
हामी आज चाहिँ यो धरानको विकासको लागि नै भनौँ है, धरानकै सन्दर्भमा हामी स्थानीय धरानको वासी भएको कारणले गर्दाखेरि हामीलाई धरानको चिन्ता छ, त्यस कारणले हामी चिन्तन गर्नको लागि हामी आइरहेका छौँ।
जस्तै पछिल्लो समय धरानको एउटा राजनीतिक अस्थिरता छ भनौँ एक हिसाबको होइन, कार्यपालिका बैठक बस्न सकिरहेको छैन। यो आर्थिक वर्षको चपेटामा छौँ हामी, यसको आर्थिक वर्षको अन्त्य हुँदैछ र नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ।
हजुर
यस्तो भइरहँदाखेरि कार्यपालिका बैठक बस्न सकिरहेको छैन, जसलाई लिएर तपाईँहरूले विभिन्न वडा मेयर उपमेयरलाई ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, खास कारण के हो?
हजुर हजुर। खास कारण चाहिँ बारम्बार कार्यपालिका बैठक होइन, बैठक चाहिँ बहिष्कार भइरहेको छ। यो चाहिँ एकदमै उहाँहरूको लागि जे जस्तो भए पनि होइन, एक आपसमा किन त्यस्तो भइरहेछ, के मनमुटावले हो कि, र पनि हाम्रो लागि चाहिँ यो एकदमै निन्दनीय छ। हामी यो विकास विरोधी हो होइन, जो चाहिँ यो कार्यपालिका बस्नु नसक्नु चाहिँ एकदमै यो धरान जनताको लागि नै एकदमै चिन्ताको विषय हो। यो विकास विरोधी हामी यस्तो हुन दिँदैनौँ। यो कार्यपालिका बैठक चाहिँ कुनै पनि हालतमा चाहिँ बस्नुपर्छ र अगाडिको यो 2081-82 को बजेट विनियोजित हुनुमा चाहिँ यस कारणले गर्दा कुनै समस्या आइलाग्यो भने हामीबाट एकदमै नराम्रो कदम उठ्नु सक्छ। होसियार हुनुहोला, कोही पनि होस्, चाहे मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी चाहिँ चेतना भनौँ न, जनचेतनाको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
जस्तै यति बेला तपाईँहरू ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ होइन, वडा अध्यक्ष मेयर उपमेयर सबैलाई बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा के हल्ला छ भने तपाईँहरूलाई चाहिँ मेयरले परिचालित गर्नु भएको छ, मेयरले नै तपाईँहरूलाई यसरी ध्यानाकर्षण पत्र बुझाउन लाउनु भएको छ भन्दै बजारमा हल्ला छ नि।
हजुर, यो चाहिँ एकदमै हल्ला मात्रै हो। किन भन्दा हामी स्थानीयवासी हौँ धरानको र हामी सचेत नागरिक हौँ। सचेत नागरिकको हैसियतले हामीलाई उहाँले चाहिँ एउटा भनिराख्नु पर्दैन, उहाँले चाहिँ हामीलाई परिचालित गरिराख्नु पर्दैन, किनभने हामी खुद सचेत नागरिक हौँ। हामी
विभिन्न चरणमा उहाँको स्ट्याटसमा पनि त्यो खालको झलक आइरहेको थियो क्या, उहाँको स्ट्याटस हेर्दा पनि त्यो खालको एउटा झलक थियो।
हजुर, कुन खालको जरा?
भुपू अब कार्यपालिका बैठक बसेन भने भुपू सैनिकले के के गर्ने रहेछन् देखाउला हेरौँला भन्ने खालको झलक थियो क्या त्यहाँ।
हजुर हजुर, त्यो हुनुको कारण चाहिँ धरानमा चाहिँ एकदमै धेरै भुपू सैनिक बस्छन् भनेर यो सायद नेपाल अधिराज्यलाई नै थाहा होला होइन। धरानमा एकदमै धेरै भुपू सैनिक बस्ने होइन, भुपू सैनिकको यो सहर हो भन्ने थाहा छ। त्यस कारणले पनि उहाँले त्यसो भन्नुभएको होला, किनभने भुपू सैनिकले नै पहिला विकास गर्थेछ। पहिला पहिला त यो वार्डको र नगरपालिकाको बजेट पनि माग्दैन थिएछ कि, भुपू सैनिकले खुद विकास गरेर खुद रोडहरू बनाउँथेछ। त्यो हैसियतले पनि चाहिँ सबैले नै बुझ्नुपर्छ कि यो भुपू सैनिकले चाहिँ यहाँनिर विकास विरोधी अथवा यो कार्यपालिकाको बैठकहरू बहिष्कार गर्यो भने भुपू सैनिकदेखि चाहिँ उहाँहरूले चाहिँ भुपू सैनिकलाई चाहिँ उहाँहरूले भन्नुपर्छ होइन, के कारणले चाहिँ बहिष्कार गर्दैछ। हामी त्यत्तिकै चाहिँ त्यतिकै हामी मान्य राख्दैन, किन भन्दाखेरि हामी एकदमै चिन्तन छौँ, यस बारेमा चिन्तन छौँ। हामीले धरानको विकासको बारेमा हामीलाई चिन्ता छ। त्यस कारणले हामी एकदमै चिन्तन गरेर चाहिँ यस भूपू सैनिक भवनमा चाहिँ उपस्थित भएर आज यस धरान उपमहानगरपालिकाको 20 वडामा हामीले ज्ञापन पत्र बुझाउनेछौँ। उहाँले चाहिँ हामीलाई चाहिँ के कारणले चाहिँ यो बारम्बार बैठक चाहिँ बहिष्कार गर्नुभएको छ, उहाँहरूले हामीलाई चाहिँ भन्नु पर्यो होइन, स्पष्टीकरण दिनु पर्यो।
भनेपछि तपाईँहरू मेयर साहबबाट परिचालित हुनुहुन्न?
मेयर साहबसँग हामी कुनै पनि फोन वार्ता पनि छैन, परिचालित पनि छैन। अहिलेको जमानामा अनलाइनबाट सम्पूर्ण थाहा हुन्छ होइन, फेसबुकबाट नै थाहा हुन्छ के भइरहेको छ धरानको बारेमा, संसारको बारेमा त थाहा छ भने हामीलाई धरानको बारेमा थाहा छैन। यो परिचालित भन्ने व्यक्ति एकजना मात्रै यहाँ हाम्रो सामुन्ने ल्याउनु भयो भने हामी त्यसको जवाब राम्ररी दिन सक्छौँ।
हुन्छ म्याम, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
होइन, जुत्ता खोल्नु पर्ने हो।
लु अलिकति अगाडि आउनुहोस् तपाईँ, यहाँसम्म जति आँटिन्छ यहाँसम्म आँटिने जति भित्र आउनुहोस्। पूर्ण साहब यता आउनुहोस्, पूर्ण साहब यहाँ आउनुहोस्, यहाँ पूर्ण साहब यहाँ आउनुहोस् त। पहिला धरान वडा नम्बर 10 जनप्रतिनिधिज्यूहरूलाई नमस्कार। हामी संयुक्त भूपू सैनिक परिवार धरान, हाम्रो चाहिँ यो संयुक्त भूपू सैनिक परिवार धरानले चाहिँ के क्याम्पेन गर्दैछ भने चारवटा हामी यहाँ भूपू सैनिकहरू छौँ, ब्रिटिस आर्मी, इन्डियन, नेपाल सैनिक र Gorkha contingent Singapore police force र नेपाल पुलिस। र हाम्रो चाहिँ के हो भने जब यो 2 वर्ष अहिलेसम्मको 5 वर्ष अवधिमा 2 वर्ष अगाडिदेखि चुनावमा जितेर प्रतिनिधिज्यूहरू धरानमा आइसकेपछि विवादै विवाद मात्रै देखिएको कारणले हाम्रो कार्यपालिका बैठक अवरुद्ध भएको कारणले हामीले चाहिँ ध्यान आकर्षण गर्नको लागि तपाईँहरू सम्पूर्ण मेयरदेखि सदस्यसम्मको कार्यपालिका सदस्यसम्मको ज्यूहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गर्न चाहिरहेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा साधारण कार्यपालिका बैठक बसेर बजेट पारित गरेर साधारण जनता एउटा गरिब बेरोजगारी अथवा 2 रुपियाँ हस्पिटलको पैसा क्लेम गरेर खानेहरू समेत अवरुद्ध हुने भएकोले होइन, तपाईँको वृद्ध भत्ता धरी अवरुद्ध हुने भएकोले यो वर्ष आउँदो वर्षको बजेटहरू पारित नहुनु र त्यो माथि विवाद हुनु, कार्यपालिका बैठक नबस्नु कारणले त्यो चाहिँ बसाउनु पर्यो र जनतालाई सुविधा दिनु पर्यो। तपाईँहरू त्यसैको लागि चुनावमा त्यहाँ चुनिएर जानुभएको छ भन्ने हाम्रो साधारण एउटा ध्यान आकर्षण हो। त्यसलाई चाहिँ पढिदिनुको लागि हाम्रो क्याप्टेन पूर्ण साहबलाई म आग्रह गर्दछु।
धन्यवाद हजुर तीर्थज्यू। अध्यक्षज्यू नमस्कार, सम्पूर्ण सदस्यज्यूहरूलाई नमस्कार। म यो पत्र सरासर पढ्न गइरहेको छु। विशेष गरी यो नगर प्रमुखज्यूलाई पनि यो पहिला हामीले दिइसकेको छौँ, अनि उप प्रमुखज्यूलाई पनि हामीले हस्तान्तरण गरिसकेको छौँ। अनि सही पत्र हो यो पनि। हजुरहरूलाई यो वाचन गरेर म अगाडि गर्नको लागि अध्यक्षज्यूलाई के अरे अनुमति लिएर म अगाडि जाँदैछु। विषय ध्यान आकर्षण गरिएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठक कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्रचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रचार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीहरूको योगदान रहनुको साथै भूपू लौरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी हुन सके चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिकहरूको समुदायको जोरदार माग गर्दछौँ। र यसको लागि हाम्रो मेजर झप्तमान लिम्बू, हाम्रो president British Gorkha regimental association, ASP Gorkha contingent Singapore police force GCSPF Virendra Kumar लिम्बूज्यू अनि हाम्रो कर्ण गुरुङज्यू सहसचिव भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल लगायत हाम्रो के अरे नेपाल आर्मीका सचिवज्यू पनि आउनु भएको छ। र यसमा बोधार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष सबै 20 वडा अध्यक्षज्यूहरूलाई हामीले यो पत्र काटेका छौँ।
भूपू आर्मी यता आउनुहोस् त, अनि कर्ण भारतीय सैनिकको सदस्य के अरे सचिवजी आउनुहोस् त, त्यो बुझाइदिनु वडा अध्यक्ष। तपाईँ तिनजना बुझाइदिनु आउनुहोस्। कहाँ जानुभयो कर्ण? भूपू ए इन्डियन
कर्णजी।
British army.
हजुर हजुर हजुर।
धराने जनताहरूले बुझिरहेका छन्। अघि भर्खर उहाँले भने जस्तै भुपूहरूको लौरे सहर हो भन्नुभयो। म पनि त्यही भन्छु, भुपूहरूकै लौरे सहर हो धरान भनेको बस्ती भुपूहरूले गर्दा चलेको। तर अब बोलिरहँदाखेरि मिडियामा मेयरले मैले गरेको, मैले चिनाएको धरानलाई भन्छ नि त, उहाँको त म भन्ने खालको छ नि त बानी। मैले धरानलाई विश्व सामु चिनाएको मैले भन्छ, हामी भन्छौँ भुपूहरूको सहर हो, लौरे बस्ती हो हिजोदेखि भन्छौँ के। अब त्यो कुराहरू उहाँले बोल्नुहुन्छ। अब मेरो जस्तो मान्छेले कानुन मिचेर, तपाईँको विधि पद्धति मिचेर गरिरहँदाखेरि हामी त भोलि 5 वर्ष यहाँ बस्ने हो नि त केवल, होइन? 5 वर्ष पछाडि हामीलाई अख्तियार मुद्दा लाग्यो भने त हामी धने कुरा आएन, होइन? त्यो कुराहरूलाई पनि सबै हेरेर हामीले विचार पुऱ्याएर हामीले बैठक बस्ने होला नि त, होइन? जसले पायो त्यसले बैठक बोलाउँदाखेरि जाने होइन होला नि त, अध्यक्षहरू पनि जिम्मेवारी व्यक्तिहरू भए पछाडि, होइन? अब 2 वर्ष 26 महिनाको दौरानमा यहाँ हेर्नुहोस्, यो तपाईँको 79को कार्यपालिका बैठकको निर्णयहरू है, यो तपाईँको 80को भयो। यत्रो हामीले कार्यपालिका बैठकमा उहाँलाई विरोध कहाँ गरेको छ? उहाँकै हो यो 2 वर्षको उहाँले लेखेको एजेन्डाहरू हो यो। वार्ड नम्बर 10को अध्यक्षले कहाँ चाहिँ साइन गरेको छ, कहाँ एजेन्डा पास गरेको छ? उहाँले भनेको हरेक कुराहरू हामीले पास गरेको छ कि छैनौँ? उहाँले बोलाएको बैठकमा हामीले विधिसम्मत बैठक बोलाएकोमा त हामी यत्रो फाइल देखाइरहेको छ तपाईँहरूलाई, हामीले पास गरेको छ कि छैन त यहाँ? उहाँले लिएको यति यो दुईवटा फाइल छ 2 वर्षको, वाडाको एउटा कुन चाहिँ एजेन्डा छ यहाँ? पल्टाएर हेर्नुहोस् तपाईँहरूले, म देखाइदिन्छु तपाईँलाई सबुत समेत। 2 वर्षमा वाडाको एजेन्डा कहाँ छ यहाँ? र पनि हामीले सिग्नेचर गरिदिएको छ, ताली बजाइदिएको छ, खाजा खाएको छ। यहाँदेखि बैठकको यस्तो कार्यपालिका बैठक एजेन्डा आउँछ, यो पेपर बोक्यो, नगरपालिका गयो, चिया खायो, उहाँले एजेन्डा ल्याउनुहुन्छ, बनाउनु पर्ने, सिग्नेचर गर्नुपर्ने, खाजा खानुपर्ने, भत्ता हालिदिन्छ। त्यतिको लागि मात्र हो त हामी वडा अध्यक्षहरू, त्यति मात्र हो त हामीले जनताले चुनेको। हामीले बोल्नु पाउने कि नपाउने त हाम्रो वडाको लागि? हाम्रो आफ्नो वडाको एजेन्डाहरू राख्नु पाउने कि नपाउने? उहाँले हाम्रो 20वटा वडाको अध्यक्षहरूको एक एकवटा एजेन्डाहरू लिएर राखिदिएको भए एउटा विकास त हुन्थ्यो होला नि त। यो 26 महिनामा दुईवटा विकास त हुन्थ्यो होला नि त। अहिलेसम्ममा उहाँले बेसर फ्याक्ट्री भनेर पास गरिदिएका छौँ, साबुन फ्याक्ट्री भनेर पास गरिदिएका छौँ, पार्क खोल्छु भनेर पास गरिदिएका छौँ, तपाईँको श्रमदातालाई कुनै के सम्मान भनेर पास गरिदिएका छौँ है।
तपाईँको रोलर किन्छु, जेसिबी किन्छु, पास गरिदिन्छु। कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ तपाईँको कोका खोलामा गएर पाइप नतान भनेर विरोध गरेको छ? कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ गएर चाहिँ जनप्रतिनिधिहरू चाहिँ बेसा फ्याक्ट्रीमा गएर बेसा फ्याक्ट्री खोल्नु हुँदैन भनेर विरोध गरेको छ? गिटी कुट्ने ठाउँमा कुन चाहिँ अध्यक्षहरू गएर गिटी कुट्नु हुँदैन भनेर विरोध गरेको छ? त्यसलाई चाहिँ विरोध भन्छ होला होइन? हामीले गरेको छौँ त? छैन नि त। उहाँले भन्नुभयो कोकाको अभियानमा पानी खुवाउने धरान जनतालाई, ठिक छ। उहाँले लिएको प्रस्ताव 2079 असार 21 गते एजेन्डामा के भन्नु छ भन्दाखेरि उहाँले एजेन्डा लिएको आर्थिक सहयोग गर्न शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा भनेर एजेन्डा ल्याउनु भयो। ताली बजाएर सिग्नेचर गरेर पास गरियो। निर्णय भएर आयो। तपाईँको निर्णय भएर आइसके पछाडि तपाईँको आर्थिक सहयोग गर्ने सम्बन्धमा स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनु हुने व्यक्ति तथा सङ्घ संस्थाले शीर्षक तोकेर दिएको सशर्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगरपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 2 7 21 60 10 0 30 20 70 002 खाता प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भन्नु। कोकाको लिएको कोकाबाट आएको आर्थिक सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? विधिसम्मत रूपमा उहाँले यो तपाईँहरूले दिएको देश विदेशदेखि कोकाको पाइप किन्नु लागि आएको सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? छैन। किन छैन, गर्नु भएन त उहाँले? विधिसम्म त हामीले पास गर्दै गयो नि त। आर्थिक कारोबार त पारदर्शिता हुनु पर्यो होला नि त। जब यो हाम्रो आर्थिकमा चाहिँ हामीले ब्याङ्कमा दाखिला गरेर चाहिँ रकम कोष गर्छौँ, त्यस पछाडि तपाईँको त भ्याट बिल चाहियो होला, प्यान बिल चाहियो होला, हरेक गतिविधिहरू चाहियो नि त। यो प्रक्रिया चाहिँ झन्झट लाग्यो क्या उहाँलाई। त्यस पछाडि के भयो, व्यक्ति विशेषले झोलामा पैसा आर्थिक सङ्कलन गर्न थाल्नुभयो उहाँहरूले। कारोबार त हाम्रो कर्णबहादुर मामा हुनुहुन्छ, हाम्रो वडा नम्बर 10 को बासी हुनुहुन्छ, उहाँ पनि व्यवस्थापन समितिको अध्यक्ष हो नि त स्कुलको। एउटा 10 रुपियाँको बिल पनि स्कुलमा डट पेन किनेको बिल बैठक बिल पास गर्नुपर्ने होला नि त, होइन मामा? उहाँले कहिले गर्नुभयो भन्नुहोस्, भन्नु न। तपाईँहरू आफै देखिराख्नु भएको छ, झोलामा हाल्छ नि त पैसा, ब्याङ्कमा त हालेको छैन, यो खातामा जम्मा हुनु पऱ्यो नि त उहाँले। तपाईँको असार 21 गते 2079 असार 21 गते खोलेको खाता हो, आज तपाईँको 2081 असार 4 गते भइसक्यो। कति छ त त्यो ब्याङ्क खातामा उहाँले जम्मा गर्नुभयो? अहिले त झन् उहाँले त व्यक्तिगत हर्कराज राई, दत्तु कुमार लिम्बू, खै कसको नाममा खाता खोल्नु भएको छ है। त्यस पछाडिदेखि सार्वजनिक गर्नुभयो उहाँले कोकाको खोलाको पाइपको विषयमा हिसाब किताब आय व्यय देखाउनु भयो। त्यस्तो आय व्यय हिसाब देखाउनु लागि त तपाईँको यस्तो प्यान बिल भ्याट बिलहरू चाहियो होला नि त, यस्तोमा पास गर्ने होला, बैठकको निर्णय माइनेटिङ चाहियो होला, यति करोडको पाइप, यति करोडको सिमेन्ट, यति करोडको खाजा खर्च, यति करोड इन्धन खर्च भनेर आउनु पऱ्यो होला नि त। उहाँले के गर्नुभयो, एउटा सादा यस्तो माइनेटिङ खालके जस्तै यस्तो खातामा यति करोडको पाइप, यति करोडको खाजा, यति बस खर्च देखाउनु। त्यो भन्ने व्यक्तिहरू को थिए त? राजु पोखरेल थिए, हर्कराज साम्पाङ थिए, त्यहाँको कर्मचारीहरू थिए त? थिएन। समीर तामाङ थिए, तपाईँको दत्तु कुमार लिम्बू थिए, तपाईँको हेमचन्द्र राई थिए। उहाँहरू को हुनुहुन्छ? वार्ड अध्यक्ष हुनुहुन्छ, मेरो उपमेयर हो, खानेपानी बोर्डको। बुझेर उहाँहरूको पनि मन जितेर मैले पारित गर्नु पऱ्यो होला नि त, यो वर्ष चाहिँ यति हालौँ, यो संस्थालाई यो ठाउँमा यति हालौँ भनेर होला नि त। नगर्ने हामीले त्यसमा चाहिँ काम उहाँले जति पारित त्यतिखेर 102 जना कर्मचारीदेखि सबै गलत, उहाँ मात्र सही हो त? त्यस्तो हुन्छ कहीँ? भन्नुहोस्। तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कि होइन? हामी तपाईँहरूलाई बुझ्छौँ। म मेरो वडाको लागि होला, मेरो वडाको लागि मैले बोल्दाखेरि पनि विरोधी हुन्छु म। त्यो त हामीलाई नगरपालिका वडा सञ्चालन गर्ने किताबहरू, यहाँ स्थानीय सरकारको किताबहरू, तपाईँको धरान उपमहानगरपालिकाको नेपालको संविधान, यो चाहिँ किन हामीलाई नगरपालिकाले दिएको? यसमै रहेर काम गर्नु पऱ्यो होला नि त हामी। त्यसलाई नमान्ने, छ्या थु नाथे लुरे थ्या भने भएन नि त, होइन? आफ्नो हुन्छ नि त एउटा, होइन? हामीले नेतृत्व गरिरहँदा, युवाले नेतृत्व गर्दा म पनि गलत छु भने भन्नुहोस्। मेरो वडावासीले कसैले चाहिँ वडा नम्बर 10 को विवेक राईले चाहिँ यो खालको गतिविधि गरेछ, यो गलत गरेछ भने देखाइदिनुहोस्, म स्वीकार्न तयार छु। तर होइन भने उहाँले गरेको कमान्डिङ, उहाँले शासक तरिकाले हुनैपर्छ भन्ने तरिकाले हुन्छ भने चाहिँ म चाहिँ मान्दिनँ। उहाँले विधिपूर्वक तरिकाले बैठक बोलाउनु पर्यो, होइन? तपाईँको हेर्नु सबै आएको छ त, सामाजिक सञ्जालतिर सबै आएको छ त, नाता गोता इष्ट मित्र उसको समर्थकहरू सबै काममा छ त।
माथि त्यो श्रम संस्कृति पार्कमा हामी श्रमदान गर्छौँ, 835 रुपियाँ भत्ता खाएर काम गर्दैछन् त्यहाँ, त्यो खोज्नुहुन्न तपाईँहरूले? थाहा छैन? सार भाइ सार दाईहरू उसको मेयरको घटना घरमा राखेको छ कर्मचारी, त्यो देख्नुहुन्न तपाईँहरूले? मालीमा नियुक्ति गरेको छ, काउन्टरमा पैसा उठाउँदैछ, देख्नुहुन्न तपाईँहरूले? भित्र नगरपालिकामा तलब खान्छ, माथि श्रम संस्कृति पार्कमा टिकट उठाएर बसिरहेको छ, माली भन्छ। कहाँ छ त्यो मालीहरू? हामीले नगर प्रहरीहरू नियुक्ति गरेको कहाँ छ? देख्दिनँ त। नगर प्रहरीले माथि बाख्रा खेदाउँछ, मालीले माथि पैसा उठाउँदै बस्छ, नगरपालिका ढकमक्क देख्नु भएको छ, माली त नियुक्ति गरेको छ त। फुलबारी हुनु पऱ्यो नि त, हरियो फुलै फुल फुलेको रातो पहेँलो हुनु पऱ्यो नि त नगरपालिका, माली नियुक्ति गरिसकेको छ होइन र? कहाँ छ माली नगरपालिका भन्नुहोस् त ल। मलाई यो कुराहरू यो खालको समय अझै अगाडि आउनुपर्ने हो। तपाईँहरूले यो लिएर त 2 वर्ष ढिलो भयो, बुझ्नु भएन? योभन्दा अगाडिको कार्यपालिका बैठकमा थियो नि, बैठक पनि त्यतिखेर अवरुद्ध भएर नि, त्यतिखेर तपाईँहरू पनि आउनु पर्थ्यो, अति ढिलो भयो भन्छ। र पनि केही पनि बिग्रेको छैन है। भर्खर 26 महिना जाँदैछ, 1825 दिन हुन्छ क्या हाम्रो कार्यकाल 5 वर्षमा। 1825 दिनमा 240 दिन त शनिबार छुट्टी हुन्छ। तपाईँको नेपाल सरकारको 1 गते वैशाख 1 गतेदेखि चैतको अन्तिमसम्म तपाईँको 5 वर्षमा तपाईँको 213 दिन त छुट्टी नै हुन्छ। दसैँ तिहार छठ पर्व यताउतिहरू अन्तिममा काम गर्ने कति हो? 1318 दिन। म पनि हिसाब किताब गरेर बसेको छु, मेरो कार्यकाल कति हुन्छ, मैले वडालाई के दिन्छु है। त्यो सँगै उहाँको गिटी कुट्नु गएन भने वडा अध्यक्ष विरोधी, पाइप तान्नु गएन भने विरोधी, बेसार फ्याक्ट्रीमा ढुङ्गा कुट्नु गएन भने विरोधी। उहाँले जसरी पानी खुवाउँछु बेसार फ्याक्ट्री खोल्छु भन्दाखेरि त हामीले पनि त दिएको होला नि त, हाम्रो पनि एजेन्डा त होला नि त। म वडा अध्यक्ष जितेर हामी 5जनाले जितेर यो गर्छौँ भने यो प्रतिबद्धताको काम गर्नु पऱ्यो होला नि त होइन। यो जुन जुन यो राइट लगाउँदैछौँ, यो राइट लगाएको छ, यो हाम्रो प्रतिबद्धता हो क्या चुनाव अभियान यता पछाडि पनि छ, यो राइट काम गरिसकेको हो हामीले पनि। यो त मैले कुरा गर्नु पऱ्यो होला नि त जनतालाई। अनि यो कुरा गर्नुको साटो म गिटी कुट्नु जानु, पाइप तान्नु जानु, यो एजेन्डा कसले पुरा गर्ने? हामीले धरान उपमहानगरपालिकाभित्रमा तपाईँको रातो किताब मात्रै दिने। यो किताब म अब बुझाउँदैछु, कार्यपालिका बैठक कहिले हुन्छ भनेर यो बुझाउँदैछु क्या। यो तपाईँ नि राख्नुहोस् भनेर त्यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि दिने, नगर प्रमुखलाई पनि दिने, उपमेयरलाई पनि, तपाईँहरू तिनजना राख्नुहोस् भनेर दिने। यो मात्र दिन्छ, यहाँको पूर्ण बजेट पनि आउँदैन। तपाईँको कसले गर्दा आउँदैन त? मैले गर्दा हो। म बाँच्छु प्रदेश सरकारको मुख्यमन्त्रीहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति, म बाँच्नु हो त। म त एउटा वार्ड अध्यक्ष, वार्डको प्रमुख, नगरको प्रमुखले गर्नुपर्छ कि पर्दैन त्यो भूमिका? नगर प्रमुखले माथिल्लो निकाय आफूभन्दा माथिको पोर्टफोलियोलाई मान्ने कि नमान्ने त? अहिले जसरी उहाँले बोल्नुभयो, अहिले क्याप्टेनलाई दिनुभयो, क्याप्टेनले मलाई हस्तान्तरण गर्नुभयो, त्यो होला नि चेन अफ कमान्ड, होइन र? उहाँले समन्वय गर्नु पऱ्यो होला नि त। यहाँ कतिजना पत्रकार साथीभाइहरू हुनुहुन्छ, समन्वयमा धरानले अङ्क 0 पाएको छ भनेर आएको छ कि छैन त? कसको कारणले? मेरो कारणले हो त? सङ्घीय सरकारसँग समन्वय गर्ने मेरो जिम्मेवारी हो त? प्रदेश सरकारसँग मेरो जिम्मेवारी हो त? नगर प्रमुखको होला नि त दायित्व भूमिका त मेन, होइन? सबैजना धरान नगरपालिकाको भित्रको सबै कर्मचारी गलत, ऊ मात्र सही, 29जना कार्यपालिका सदस्य गलत, उही मात्र सही, धरानको 1,20,000 जनतामा ऊ मात्रै बुद्धिमानी, सबै गलत, उसले भनेको हुनै पर्ने, त्यस्तो हुन्छ क्या? हुन्छ संसारमा? तपाईँहरू मेरो होइन, मैले भन्नु पर्यो, मैले राख्नुपर्छ तपाईँहरूलाई यो कुराहरू, होइन? तपाईँहरूले बुझ्नु भएको छैन, मैले बुझेको त मैले तपाईँहरूलाई सत्य बोलिदिन्छु नि। म पनि डराउनेवालामा चाहिँ होइन। म पनि धरान गाउँपालिका घोपा हुँदाखेरि 8 हुँदाखेरि जन्मेको केटा होइन। मेरो 3 पुस्ता बितिसकेको छ धरान उपमहानगरपालिका वडा नम्बर 10मा। हामीलाई पनि नानीको सबै छ क्या। अनि त्यो भएको कारणले गर्दा तपाईँहरूलाई असहज होला, हामीले भनेको कुराहरूमा कति कुराहरूमा चित्त नबुझ्ला, होइन? तर हामीले देखेको र भोगेको 26 महिनामा मैले यही हो, मैले तपाईँहरू सामु मैले राख्नै पर्छ, मैले भन्नै पर्छ, होइन? र हामीले कति गर्दा गर्दा अथक प्रयास गर्दा गर्दा पनि उहाँहरूले कानुन मिचेर विधि मिचेर गरिदिनुहुन्छ कि, त्यसमा दुःख। हामीलाई बैठक बस्नु कुनै आपत्ति होइन। भोलि 4 गते 5 गते अब श्रीराम ठाकुर भन्दै हुनुहुन्थ्यो, उहाँले सुन्नुमा आउँदाखेरि भूपेन्द्र राई भनेर भन्दै हुनुहुन्छ, प्रमुख प्रशासकको फेरि आउने भूपेन्द्र राई धरानमा आउँदैछ भन्छ, यता श्रीराम ठाकुर भन्छ, यता भूपेन्द्र राई भन्छ। अब भोलि 5 गते आउँछ प्रमुख प्रशासक अधिकृत भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ।
अब भोलिसम्ममा आएर प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल कार्यपालिका बैठक भनेर बोलायो भने हामी तुरन्तै जान्छौँ होइन। हामीलाई के अरे त्यहाँको के अरे सामाजिक शिक्षाको प्रमुखले, तपाईँको वातावरणको प्रमुखले, तपाईँको त्यो सुशासनको प्रमुखले कार्यपालिका बैठक भनेर हामी कहाँ जान्छौँ? जाँदैनौँ। हामीलाई थाहा छ सिस्टम, पदीय मर्यादा हामीलाई पनि थाहा छ नि, होइन र? हामी त्यसमा चाहिँ चुक्दैनौँ। प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल है कार्यपालिका बैठक भन्यो भने बिहान 4 बजी भने 4 बजी, दिउँसो 2 बजी 2 बजी, जति बजी नै हामी जान तयार छौँ। तर उहाँले जबरजस्ती चिठी काटेर बैठक आइज कि आइज, त्यो हुँदा हुँदै तपाईँको उहाँले बैठक के अरे बजेट पनि बनाइसक्नुभयो। त्यस्तो हुन्छ? उहाँले बैठक बजेट पनि उहाँले बनाइसक्नुभयो, एक्लैले बजेट बनाएर हुन्छ? यसमा हाम्रो राय सल्लाह सुझावहरू उहाँले हामीले लिनुपर्छ कि पर्दैन? यो सबै उहाँले बनाएको बजेट हो होइन। अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्ने, अब गएर ताली मारिदिनु पर्ने, सिग्नेचर गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ सबै धरानी जनता खुसी, त्यस्तो हुँदैन। हाम्रो पनि यहाँ एजेन्डा आउनुपर्छ वडाको, हाम्रो पनि केही कुराहरू हुन्छ, हामीले पनि केही कुराहरू गर्नको लागि आएको छौँ, जिम्मेवारी बन्द गरेको छौँ। हुँदा हुँदै बजेट पनि त उहाँले बनाइसक्नुभयो, 7 बनाएको आइसकेको छ, उहाँले दिनु भएन होला, तर हामी त लिन्छौँ नि त, उहाँले त दिएको होइन, यो त हामीलाई हामीले निकालेको हो नि होइन। अनि यो खालको गतिविधि उहाँले गरिसकेपछि हामीले स्वीकारिदिनु पर्ने। हामी अन्धा लगाएको पट्टी लगाएर हिँडेको त बन्दर त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरू आउनुभएको छ, भुपूहरूलाई एकदम सलु सलाम छ। तर श्रम संस्कृति धरानमा मैले चलाएको, मैले गरेको, मैले निकालेको भन्नुहुन्छ मेयर साहबले। यहाँ छ मेरो श्रम संस्कृति गरेको चाहिँ श्रमबाट बनेको वडा भवन चाहिँ यहाँ छ, 2057 सालमा
अब
के अब
है।
हाम्रो तर्फबाट के छ उहाँलाई?
के म नजिक वार्डको भएको कारणले गर्दा संयुक्त भूपू सैनिक तर्फबाट केही भन्नु पर्ला है।
अनि यही कुराहरू छ। अब एकदम तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ, हामी जान्छौँ, यति राखेँ मैले, धन्यवाद।
हामीले के गल्ती गरिरहेछ त्यो कालो कर्तुस कहाँ कहाँ छ त्यो पत्ता लगाउनुको लागि आएको हामी। सायद के के जति गरेर गर्नुभएको थियो पहिलाको कुरा है, तर अहिले चाहिँ हामी चाहिँ बाध्यता भयो हामीलाई। अहिलेसम्म अब्जेक्सन गर्नुभयो, अहिलेसम्म कहाँ सुतिरहनु भएको थियो, तर यो चाहिँ बाध्यता चाहिँ मतलब हामी हुनु पर्यो। किनभने कसले गल्ती गरेको छ यो चाहे मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे के अरे विषय वार्डको वार्ड अध्यक्षले गरिरहोस्, तर हाम्रो देख्न आएको छ ब्लास्टमा देख्छौँ कहिले पनि कार्यपालिका बैठक बस्नु सकेन। त त्यो कारणले गर्दा अहिले अब हरेक वार्डमा गएर अहिले गएर हामी यो बुझाउँदैछौँ। त्यस पछाडि भोलि के हुन्छ, कसको कर्तुस कति छ के छ त्यो हामी पहिलाउनु मात्रै आएको, न कसैले हामीले यसले गरेको छ खण्डन, यसले विखण्डन गरेको छ भन्ने पक्षमा छैनौँ। तपाईँहरू सबै हाम्रै लागि आउनुभएको के अरे है, हाम्रो लागि चाहिँ चाहना गरेको अनुसारको हुन्छ भन्ने हिसाब किताबले हामी चाहिँ मतलब एउटा के रहेछ त वास्तवमा भनेर हामी अहिले भूपू सैनिकहरू चाहिँ एकत्रित भएर आएका छौँ। यसमा फल्नाले यति गरेछ, ढेस्काले यति गरेछ, उसले गरेछ भन्ने हिजो अहिले आएर त्यो हामीलाई भोलि आएर यहाँ सामाजिक के अरे भत्ताहरू छ, त्यो भत्ता पाएन भने यहाँ बुढाबुढीको हालत के हुन्छ होला हौ। त्यो हामीले चिन्ताको विषय बनेर हामी भूपूहरू चाहिँ आएको। अब कार्यपालिकाको यहाँ के के बैठकमा के के गरेको छ भनेर हामी चाहिँ त्यो गर्ने पक्षमा छैनौँ र ब्लास्टको आधारमा अनि हामी सबै भूपूहरूले सल्लाह गऱ्यौँ कि यसमा चाहिँ के हो, कसको गल्ती हो त, त्यसको लागि छानबिनको लागि हामी आएको र सबै वार्डमा हामी हिँड्दैछौँ है। र त्यसको लागि चाहिँ हजुरले अप्ठ्यारो नमानिदिनु होला है।
होइन, म त एकदम स्वीकार
यहाँ किनभने मतलब हामी आएर हरेक कुराहरूमा कसैको हामीलाई छैन लाटा जान्दैन केही पनि भनेर चाहिँ अहिलेसम्म भूपूहरूलाई भनेको हुनाले लाटा खुट्टा बाटामा कहिलेकाहीँ पर्छ होला है। किनभने मतलब हामी कति दिन च्याप्टेर बसेको छैन हाम्रो पनि है। त्यो कारणले गर्दा हजुरले अप्ठ्यारो नमानिदिनु होला। हामी भूपूहरूको चाहिँ यही हो हाम्रो भनाइहरू, यति नै भन्न चाहन्छु।
अरू छोटो मिठो कसै केही छ?
धन्यवाद।